महायज्ञ स्थल अथवा गण्डकी शतकुण्डीय गायत्री कोटिहोम स्थलमा आइरहेका छौँ। यहाँ हामीले धेरै देखिरहेका छौँ। यता अहिले हामी रक्तदान स्थलमा आइरहेका छौँ। यहाँ दैनिक रूपमा रक्तदान भइरहेको छ। अहिले हामीले यहाँ समय हेऱ्यौँ भने पनि लगभग लगभग 4 बज्न लागिरहेको छ। यो 4 बजेको अवस्थामा पनि यहाँ रक्तदान कार्यक्रम चलिरहेको छ निरन्तर रूपमा। यदि रक्तदान जीवनदान, जीवनदान महादान भन्छ, जे गर्नु छ दान भनेको सबभन्दा ठुलो दान भनेको नै रक्तदान हो। तपाईँहरूले हामीले बुझ्दाखेरि हामीले अरू दान भन्छौँ, दानले केही पनि गर्न सक्दैन। अहिले यहाँ हेऱ्यौँ भनेदेखि यहाँ रक्तदान गरिराख्नु भएको छ एकजना दिदीले। मैले उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
हजुर धन्यवाद।
हजुरले आज रक्तदान गर्दै हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो कल्पना काउँ डाँडा।
कल्पना। कहाँबाट आउनुभयो नि? काउँ डाँडाबाट आएर यहाँ रक्तदान गर्दै हुनुहुन्छ। यो रक्तदान पहिलोपटक हो अथवा अगाडि पनि गर्नुभएको थियो?
होइन, मैले अहिलेसम्म 5-6 पटक गरिसकेँ।
5-6 पटक रक्तदान गर्नुभयो। तपाईँलाई त्यो स्वास्थ्यमा केही समस्या त आएको छैन नि?
छैन, केही समस्या छैन।
जसले रक्तदान गर्यो भने हामी कमजोर छौँ, रक्तदान गर्नु हुँदैन भनेर जो भ्रम सृजना गरिरहेको हुन्छन् त्यस्तालाई केही भन्न चाहनुहुन्छ?
त्यो भ्रम हो, आफूले रगत दिएर आफ्नो शरीरमा कम हुन्छ भन्ने त्यो भ्रम हो, तर दिनुपर्छ। आफ्नो जस्तो जीवन हो नि, यति रगतको एक पोकाले कसैको जीवन तडपिएको हुन्छ, हामीले दिएको रगतले अरूलाई दान हुन्छ नि, अरूको जीवन बन्छ र संसार देख्नुहुन्छ, तर रगत दिन राम्रो हो।
पक्कै पनि यो महायज्ञ स्थलमा आएर यो रक्तदान गर्दाखेरि हजुरलाई कस्तो महसुस भइरहेको छ?
मलाई खुसी महसुस भएको छ, मलाई इच्छा पनि थियो र ठ्याक्क आज समय पनि परेको, मलाई दिनलाई खुसी लागेको छ।
जो दर्शन गर्न आउनु भएको छ यो महायज्ञ स्थलमा, उहाँहरूलाई रक्तदान गर्नको लागि प्रेरणा दिनु पर्यो भने अथवा उहाँलाई रक्तदान गर्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्न चाहनुहुन्छ?
होइन, कसैलाई जीवन, हामीले रक्तदान गर्नु, कसैले जीवन दान दिनु हो। रक्तदान गर्नुपर्छ, दिनुपर्छ, आफ्नो परिवार मात्रै होइन कि अरूको परिवारलाई पनि खुसी देख्न चाहनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। पक्कै पनि हेर्नुभयो भने श्रोता, यस्तो महिला भएर पनि होइन, अहिले हामीले हेऱ्यौँ भने यो समयमा आएर पनि उहाँले चाहिँ यहाँ रक्तदान कार्यक्रमलाई निरन्तरता दिनुभएको छ। म एक छोटो कुराकानी उहाँसँग पनि पुनः गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
ल, धन्यवाद छ हजुर।
हजुरको शुभ नाम?
मेरो अर्जुन ज्ञवाली,
अर्जुन ज्ञवाली, रेड क्रसबाट आउनु भएको छ होइन?
Nepal Red Cross Society Kaski प्रादेशिक रक्त सञ्चारको प्रमुख।
प्रमुख। अनि यहाँ रक्तदान दैनिक रूपमा चलिरहेको छ। यस्तो रक्तदान गर्दाखेरि कसैले भन्छन् यो दिनमा चाहिँ गर्दाखेरि मान्छेहरूमा चाहिँ कमजोरीपन हुन्छ, यो दिनमा के रक्तदान गरिरह्यो होला नि यो भनेर कसैले भन्छन्। त्यस्ता रक्तदाताहरूलाई अथवा जो रक्तदान गर्न चाहनु भएको छ त्यस्तो भ्रममा पर्नु भएको छ नि, तिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, त्यो त त्यस्तो केही हुँदैन। अब रक्तदान गर्ने ठाउँ होइन शीतल हुनु पर्यो। हाम्रो यहाँ अब देख्नु भएको छ एयर कन्डिसनहरू, फ्यानहरू होइन, यत्रो राम्रो व्यवस्थापन छ। यहाँ आएर दिउँसोमा रक्तदान गर्दा पनि शीतल छ, पानीहरूको प्रशस्त चाहिँ व्यवस्था छ। रक्तदान गरिसकेपछि आराम गर्ने कक्षहरू छ, रक्तदान गरिसकेपछि भोजन गर्ने कक्षहरू छ। एकदमै राम्रो व्यवस्थित तरिकाले थायी रूपमा यो 20 गतेदेखि हामी निरन्तर रूपमा हामी यहाँ काम गरिरहेका छौँ। कहिले अलिकति सोचेभन्दा अलिकति कम सङ्ख्यामा भइरहेछ भने कहिलेकाहीँ सोचेभन्दा अलि बढी सङ्ख्यामा पनि भइरहेको छ।
लगभग यो दिनमा चाहिँ दिनको उसमा कति छ?
हामी आज 50 युनिट कलेक्सन गरिसकेका छौँ भने आज हामी 55-60 हुने हामीले लक्ष्य राखेका छौँ। र हामी यो अवधिभरि धेरै त नभए पनि अब 1200-1500 युनिट रगत कलेक्सन हुन्छ होला भन्ने हामीलाई लागेको छ। जति दिन भयो अथवा सार्वजनिक बिदाका दिन, छुट्टीका दिन अलि बढी भएको छ। आज 50 भइसकेको छ भने हामीले अब त्यही 1200-1500 युनिट रगत चाहिँ यो क्या उसभरि अवधिभरि कलेक्सन हुन्छ होला भन्ने आकलन गरेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि श्रोता दर्शकहरूले सुन्नुभयो, यो रक्तदान गर्दैमा केही कमजोरीपन आउँदैन उहाँले भन्नुभएको छ। तपाईँहरू पनि यदि रक्तदान गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोला, किन भन्दा यहाँ एयर कन्डिसन छ, फ्यानहरू चलिरहेको छ, शीतलता छ, आनन्द छ। यहाँ आउनुभयो भनेदेखि आइस अथवा तपाईँहरू जुन घरमा एसी लगाएर बस्नु भएको छ त्यहाँभन्दा कुनै पनि फरक छैन। हामीले यो देखिरहेका छौँ। यहाँ म अर्को एकजना रक्तदातासँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद हजुर।
हजुरको शुभ नाम?
दिल्लीराम सापकोटा,
दिल्लीराम सापकोटा। कहाँबाट आउनुभयो?
म तनहुँबाट।
तनहुँबाट आएर यहाँ मायक स्थलमा आएर रक्तदान गर्दै हुनुहुन्छ।
हजुर सर,
यो रक्तदान गर्दा हजुरलाई कस्तो महसुस भइरहेको छ, अथवा रक्तदान अगाडि गर्नुभएको थियो अथवा गर्नुभएको थिएन?
योभन्दा पहिला पनि गरेको छु।
गर्नुभएको थियो। अगाडि गर्नु र यो मायक स्थलमा आएर रक्तदान गर्दा कस्तो अनुभूति भइरहेको छ?
यहाँ चाहिँ अब धर्म पनि हुने भयो एउटा त, अर्को चाहिँ आफ्नो आफ्नो रगत दिएर कसैको ज्यान बच्छ भने चाहिँ एकचोटि दिउँ न त रगत भन्ने चाहिँ मलाई सोच आयो, अनि त्यही भएर दिएको।
पक्कै पनि रक्तदान गर्दाखेरि कसैको जीवन बाँच्छ भनेदेखि के रक्तदान नगर्ने र भन्ने अर्थले गर्दा मायक स्थलमा आउनु भएको छ, एउटा दर्शन गर्नको लागि, धर्मको लागि, र अर्को चाहिँ रक्तदान गरेर पनि धर्मक्रम कमाऊ भनेर यहाँ रक्तदान गर्दै हुनुहुन्छ होइन?
हजुर सर, हस्, thank you.
हस्, धन्यवाद। पक्कै पनि सुन्नुभयो श्रोता दर्शकहरू, हामीले चाहिँ यहाँ तपाईँलाई यस्तै यस्तै रिपोर्टिङ गरिरहेका छौँ। यो माइक स्थलमा किन आउने भनेर भन्नुहुन्छ, यही कारणले गर्दा आउने हो। किनकि यहाँ आयो भनेदेखि धर्मको लागि भगवान्को दर्शन मात्र होइन, दर्शन भनेको भगवान् भनेको यति ठुलो भगवान हुनुहुन्छ जसको चाहिँ आत्मा चाहिँ अन्तिम अवस्थामा आएको छ, मृत्यु तुल्य हुनुभएको छ, रगतको कमी भएको छ, त्यस्ता व्यक्तिहरूलाई पनि थोरै आफ्नो एक पोका रगतले पनि जीवन दान दिन्छ भन्ने कारणले गर्दा यहाँ रक्तदान चलिरहेको छ। हामीले यसलाई तपाईँहरू समक्ष देखाइरहेका छौँ। र यता बाहिर हेऱ्यौँ भने पनि माहौल त्यस्तै छ। यहाँ चाहिँ कतै फोटा खिच्नेहरू हुनुहुन्छ, कतै के गर्ने हुनुहुन्छ होइन। यहाँ चाहिँ हेऱ्यौँ भनेदेखि थोरै यता यो जुन पण्डाल छ अथवा यतापट्टिको भाग छ, यहाँ चाहिँ टिकटक बनाउने र भगवान शिवजीको दर्शन गर्नको लागि, रुद्राक्षको दर्शन गर्नको लागि र त्यसै गरी त्यहाँ चाहिँ कलशहरू छ, त्यो कलशहरूलाई दर्शन गर्नको लागि पनि श्रोताहरू, दर्शकहरू यहाँ चाहिँ कति भक्तहरू कति लामबद्ध भएर बस्नुभएको छ। यताको माहौल हेर्नुभयो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो यताउता हिँडिरहेको अवस्थाले पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि यहाँ कतिको माहौल छ भनेर, कस्तो भिड छ भनेर। हामी अगाडि पण्डालमा हेरिरहेयौँ, आज देवी प्रतिभाले कथा प्रवचन गर्दै हुनुहुन्छ, त्यहाँ त्यो पनि त्यहाँ बस्ने ठाउँ पनि छैन, त्यति प्याक छ। तर आयोजकले यति राम्रो व्यवस्थापन गरिरहेको छ, हामीले यसलाई मान्नुपर्दछ। तपाईँहरूलाई हामीले धेरै कुराहरू गरिरहेका छौँ। यिनै कुराहरू गर्दै गर्दै हामी चाहिँ तपाईँहरू समक्ष धेरै कुराहरू गर्दैछौँ, गर्दै गर्दै हामी लाग्दछौँ। मैले यहाँ एउटा आमा समूहको ड्रेस लाएर आमाहरू यहाँ बसिरहेको पनि देखिरहेको छु। मैले आमा समूहको तर्फबाट छोटो कुराकानी गर्न चाहन्छु। आमा, हजुरलाई स्वागत छ असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो माया गौतम,
माया गौतम। कहाँबाट आउनुभयो?
यो 15 नम्बर वडाबाट,
15 नम्बर वडाबाट आउनुभयो। हजुरको आमा समूहको नाम के हो नि?
आदर्श आमा समूह।
आदर्श आमा समूहबाट आउनुभयो। कतिजनाको ग्रुपमा आउनुभएको छ यहाँ?
खै कतिजना छन्?
70-80 जनाको ग्रुपमा आउनु भएको छ होइन? यो माइकीमा 70-80 जनाको ग्रुपमा आउनु भएको छ। यो माइकीमा आउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो?
धेरै राम्रो।
आज यहाँ पहिलो दिन आउनुभयो अथवा अगाडिका दिनमा पनि आउनुभएको थियो?
अगाडिको दिनमा नै, आज हामी पहिलो दिनमा आएको।
आज पहिलो दिन आउनु भएको छ होइन?
हजुर हजुर,
जो तपाईँहरू जस्तै आमा समूहहरू यहाँ नआउनु भएको छ, त्यस्ता आमा समूहहरूलाई केही भन्न चाहनुहुन्छ?
सबैजना आइदिनु होला, यहाँको यो भ्रमणलाई अवलोकन गरिदिनु होला यो महायज्ञमा जसरी पनि हजुरहरू
यो महायज्ञमा आयोजकलाई, दर्शकलाई केही भन्न चाहनुहुन्छ?
आयोजक दर्शकहरूलाई यति ठुलो कार्यक्रम राखिदिनु भएकोमा धन्यवाद दिन्छौँ सबैभन्दा सर्वप्रथम पोखरावासीहरूले, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। मैले आमा समूहहरूसँग पनि कुराकानी गरिरहेको छु। यहाँ यति राम्रो ड्रेसमा यसलाई हेर्नु, साक्षात् भगवान् जो कैलाशमा बस्नुभएको छ पार्वतीको साथमा, यो भन्दा अर्को केही अनुभूति हुँदैन। तपाईँले हामीले हेऱ्यौँ भनेदेखि होइन, के शिवजीमा नहुने गुणहरू अथवा शिवजीमा भएको गुणभन्दा केही फरक यहाँ देख्न सक्नुहुन्छ। यसलाई हेर्नुभयो भने अथवा उहाँलाई हेर्नुभयो भने साक्षात् भगवान्को दर्शन गरेको भान हामीलाई हुन्छ। म उहाँसँग शिवजीसँग साक्षात् कुराकानी गर्न चाहन्छु। तपाईँहरूले त्यो भाव लिनुहोला। फेरि हाम्रो धर्म भनेको भावबाट मात्र आउँछ, फेरि भाव भएन भनेदेखि भगवान् हुनुहुन्न भन्ने हुन्छ। तर जब भाव आयो भनेदेखि अहिले हामी नै साक्षात् भगवान् कैलाशमा शिवजीसँग बसेको भान गरिरहेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
म धन्यवाद हजुरलाई। म चाहिँ शिव कार्की, घर गाउँ ढुङ्गेसाउ, 15 नम्बर वडा, सिद्धेश्वर भजन समूहबाट भजन प्रस्तुत गरेर, नृत्य प्रस्तुत गरेर हजुर समक्ष आइपुगेको छु।
आज भजनमा चाहिँ तपाईँले यो झाँकी देखाउनु भयो, त्यहाँबाट आउनुभयो होइन?
त्यहाँबाट अनि
गाउँको मान्छे हुनुहुन्छ, ढुङ्गे साँगुमा भजनको लागि भनेर यति खटेर लाग्नुभयो, यहाँ भजनको लागि पनि प्रस्तुत गरेर आउनुभयो। यो शिवजीको भेषमा तपाईँ यो रहनुको कारण के?
मलाई भित्रैबाट भगवान् शिवजीको लीला देखाउन मन लाग्छ। सबै सामु, जनताको सामु, भक्तहरूको सामु ताली एकदम राम्रो सुहाउँछ, एकदम राम्रो राम्रो नाच राम्रो छ, त्यसो भएर तपाईँले गाइदिनु पर्यो, नाचिदिनु पर्यो भनेर उत्साह गरिदिनुहुन्छ। त्यसैले मलाई चाहिँ रहर लागेर आउँछ।
रहर लागेर आउँछ। यो शिवजीको रूपमा तपाईँ यो भजन प्रतियोगितामा मात्र हिँड्नुहुन्छ कि अघि पछि पनि हिँड्ने गर्नुभएको छ?
अघि पछि पनि हिँड्छु, भजन कीर्तनमा हिँड्छु। त म मानव धर्म सेवा समिति तुलसीघाटको मानव धर्म पूजनीय सन्त महात्माहरूको संसर्गमा लागेको छु। म यस्तो भजन कीर्तनमा नै हिँड्छु, ज्येष्ठ नागरिकमा पनि जान्छु, भजन कीर्तन गर्छु, माइक लिएर आफूले भजन गाउँछु, सबै भक्तलाई नचाउँछु, रमाइलो गराउँछु।
यो भेषमा हिँड्दाखेरि र अर्को तपाईँ जुन आफ्नो साधारण भेषमा हिँड्नुहुन्छ त्यो बेलामा फरक अथवा मनमा चाहिँ कुनै फरकहरूपनहरू केही आउँछ?
आउँछ, किन आउने, जरुरी आउँछ। यो चाहिँ अनुशासन भएर नमुना स्केलले हिँड्नुपर्छ र जताभावी जसरी पाए उसरी बसेर जे पाए उही बोल्न मिल्दैन र अब सबैले सबैको भक्तजनको मन जित्न सफल हुनुपर्छ। ड्रेस लगाइसकेपछि जिम्मेवारी अर्कै हुन्छ।
यो शिवजीको दर्शन गर्ने, जो साक्षात् भगवानको दर्शन गरे चाहिँ हुन्छ भनेर मैले सुरुमै भनिहालेँ। त्यस्ता भक्तहरूलाई तपाईँ जो यो महायज्ञमा नआउनु भएको भक्तहरू हुनुहुन्छ अथवा जसले धर्म छैन यो धर्म किन गर्ने भनेर भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ?
धर्म छ, अवश्य छ। विश्व परिवारमा एउटा नायक हुन्छ भने विश्वमा नि नायक एउटा पक्का छ। यो कसरी चलाछ संसार है, संसार कसरी चलाछ भनेदेखि यो विश्वमा भगवान् ब्रह्मा विष्णु महेश्वर एक हुन्, एक तिन हुन्, कहिले तिन हुन्छन् कहिले एकै हुन्छन् ब्रह्मा विष्णु महेश्वर।
यो मैले यसलाई फेरि तपाईँलाई जोडिहालेँ। भगवान् कसैले कृष्ण ठुलो, कसैले शिव ठुलो, कसैले विष्णु ठुलो आदि इत्यादि भनेर नि प्रचार गर्छन् नि, यसलाई तपाईँले कसरी बुझाउन सक्नुहुन्छ?
त्यो आफ्नो आफ्नो ठाउँमा आफै ठुलो हो, तर भगवान् विभाग फरक फरक हो, भगवान् एउटै हुनुहुन्छ।
पक्कै पनि भगवान् आत्मा भनेको एउटै हो होइन। मैले यहाँ अर्को यस्तै उहाँसँग छोटो कुराकानी गरिहालेँ र यता हेऱ्यो भनेदेखि अर्को एउटा सेतो ड्रेस लाउनु भएको छ होइन, माला लगाउनु भएको छ, पुस्तक हातमा लिनुभएको छ। उहाँको रूप देख्दा पनि हामीले साक्षात हेऱ्यौँ भनेदेखि सरस्वतीको नै रूप हो भन्ने जस्तो लाग्छ। तैपनि मैले उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मनिला कुँवर।
मनिना कुँवर।
हजुर, मनिला।
कहाँबाट आउनुभएको छ?
म ढुङ्गेसाउ 15।
ढुङ्गे साङ्गोबाट आउनुभयो। यहाँ चाहिँ यो रूपमा तपाईँ जुन देखिनु भएको छ, यो हेर्दाखेरि तपाईँलाई कता कता मैले अगाडि भनिहालेँ सरस्वतीको रूप हो कि जस्तो लाग्छ होइन। तपाईँ के को रूपमा यहाँ आउनुभएको छ?
म सरस्वती नै हुँ। आज सरस्वती बनाएर आएको छु। एक हातमा वीणा, एक हातमा पुस्तक। हाम्रो सरस्वतीको पहिचानै यही मानिन्छ। अब म आफै पनि विद्यार्थी पनि हो होइन।
विद्यार्थी कतिमा पढ्नुहुन्छ नि?
म अहिले मास्टर्स गर्छु।
मास्टर पढ्दै हुनुहुन्छ। कुन क्याम्पसबाट?
म पोखरा विज्ञान प्रविधि।
विज्ञान प्रविधि भने पछाडि आधुनिक शिक्षाबाट पढ्दै हुनुहुन्छ, तर फेरि धर्मको लागि भनेर यस्तो ड्रेस पहिरन गरेर हिँड्नु भएको छ। अब मैले तपाईँलाई फेरि फरक प्रसङ्गतिर लगिहालेँ। विद्यार्थीहरूले भन्ने गर्छन् अथवा अभिभावकहरूले कतिपयले भन्नुहुन्छ नि यो धर्म के हुन्छ, धर्म गरेर के हुन्छ भनेर धर्म गर्ने होइन, यो पाश्चात्य संस्कारलाई मान्नु हुँदैन, पूर्वीय संस्कारलाई लिनुपर्दछ अथवा पूर्वीय संस्कारलाई लिनु हुँदैन, पाश्चात्यलाई लिनुपर्छ भनेर यता यो धर्मलाई चाहिँ आक्षेप लगाएका हुन्छन् होइन। त्यस्तालाई केही भन्न चाहनुहुन्छ तपाईँ जस्ता विद्यार्थीहरूलाई विशेष गरेर?
हामी विद्यार्थीहरू अब धेरैलाई त नेपालमा बसिरहेकाहरूलाई सरस्वती सबैले मान्नुहुन्छ या हामी हिन्दू धर्मावलम्बी सबै मान्छौँ होइन। हामी विद्यार्थीले चाहिँ विशेष गरी सरस्वतीकै पूजा आराधना गरिरहेको हुन्छ। हामी सानैबाट हामीलाई के अरे विद्यालयमा पनि सिकाइन्छ, अभिभावकहरूले पनि सिकाउनुहुन्छ। कतिजनाले अहिले पनि जान्दैनन् होला। अब हामी ठुला भएकाहरूले चाहिँ उनीहरूलाई जे भए पनि सुरुमा भगवान्कै पूजा गरेर पढ्न सुरु गर्दा धेरै राम्रो हुन्छ। आफूलाई पनि केही न केही पोजिटिभ एनर्जी आउँछ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर भगवान्
तपाईँ यो महायज्ञ स्थलमा आज पहिलो दिन आउनुभयो अथवा अगाडिका दिनमा पनि आउनुभएको थियो?
म चाहिँ आज
आजै आउनुभयो है। यहाँको माहौल कस्तो लाग्यो नि?
यहाँको माहौल एकदम रमणीय छ, धार्मिक छ।
अनि यो आयोजकलाई केही भन्न चाहनुहुन्छ?
यहाँको आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो धर्म जोगाउनको लागि यति धेरै गर्नुभएको छ। त्यही नै।
हस्, धन्यवाद हजुरलाई। हामीले देखिरहेका छौँ, मैले भनिरहेको छु बारम्बार तपाईँहरूलाई, यहाँ धेरै विभिन्न किसिमका व्यक्तिहरू आउनुभएको छ, आमा समूहहरू आउनुभएको छ, बाबा समूहहरू हुनुहुन्छ, अनि त्यस्तै गरी विद्यार्थीहरू आउनुभएको छ। धेरैले हामीले यहाँ देखिरहेका छौँ, हामीले धेरैसँग कुराकानी गर्दै गइरहेका छौँ। यस्तै क्रममा हामी यहाँ सानो नानीलाई देखिरहेका छौँ, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
स्मारिका रेग्मी।
स्मारिका रेग्मी। नाम कति राम्रो, स्मारिका। कहाँबाट आउनुभयो?
म पोखरा सृजना चोक।
सिर्जना चोकबाट आउनुभयो। यहाँ आज पहिलो दिन आउनुभएको अथवा अगाडिको दिनमा पनि आउनुभएको?
पहिलो दिन हो।
पहिलो दिन आउनुभयो है। आज पहिलो दिनमा आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो नि यहाँको माहौल, यो आयोजकले गरेको यो व्यवस्थापन, यो देख्दाखेरि कस्तो लाग्यो?
मलाई एकदमै सुन्दर लाग्यो, किनकि हामीले स्कुलमा पढ्दाखेरि पनि हाम्रो टिचरहरूले सामाजिक विषयमा भन्नुहुन्छ आफ्नो धर्म र संस्कृतिलाई जोगाउनुपर्छ भन्ने कुरा, र त्यो सबै कुरा मैले यहाँ देख्न पाएँ र त्यसैले मलाई खुसी लाग्यो।
खुसी लाग्यो है। आयोजकलाई केही भन्न चाहनुहुन्छ?
आयोजकलाई धेरै धेरै धन्यवाद।
अनि हजुर जस्तै नआउनुभएको कोही विद्यार्थीहरू हुनुहुन्छ, त्यस्ता विद्यार्थीहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि यहाँबाट शिक्षा सिकुन् भन्न चाहन्छु।
शिक्षा सिकुन् भन्न चाहनुहुन्छ है। हस्, धन्यवाद। अन्त्यमा तपाईँलाई यो मानव सेवा फाउन्डेसनको तर्फबाट यो उपहार, यो पढ्नुहोला श्रीमद् भगवद् गीता है। हस्, धन्यवाद। हामीले चाहिँ तपाईँहरूलाई भनिरहेका छौँ, यो माहौल हेर्दाखेरि तपाईँहरू नआएकोलाई पनि यहाँ आउँ आउँ भन्ने लागिरहेको हुन्छ। माहौल छ, राम्रो छ, तपाईँहरू यहाँ आउनुहोस्, आफ्नो रूप देखाउन पनि आउन सक्नुहुन्छ, झाँकीको रूपमा पनि आउनुहोस् अथवा दर्शन गर्नको लागि भए पनि आउनुहोस्। यो महायज्ञलाई चाहिँ आएर दर्शन गर्नको लागि नछुटाउनुहोस् भन्दै आजको यो एपिसोडबाट हाम्रो असल साथी मिडियाको यो ग्रुप बिदा हुन चाहन्छौँ। नमस्कार।